अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। मानिसको सारा चालचलन उसको आफ्नै दृष्टिमा शुद्ध होला, तर मानिसको इच्छा जाँच गर्ने परमप्रभु नै हुनुहुन्छ। आमेन। हितोपदेश 16:2 पदमा यस्तो लेखिएको छ। र आज हामी मर्कुसको पुस्तकको 16 अध्यायको 9 देखि 20 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ अधिकृत अनि सशस्त्र। लेखिएको छ धर्मशास्त्रमा, तर हप्ताको पहिलो दिन उहाँको पुनरुत्थान भएपछि उहाँ पहिले मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो, जसबाट उहाँले 7वटा भूत निकाल्नु भएको थियो। तिनले गएर उहाँका साथमा हुनेहरूलाई अफसोस र विलाप गरिरहेका बेलामा समाचार दिइन् र उहाँ जीवित हुनुहुन्छ र तिनी कहाँ देखा पर्नुभयो भन्ने कुरा सुनेर तिनीहरूले पत्याएनन्। यो भएपछि गाउँतिर जाँदा हिँडिरहेका तिनीहरूमध्ये दुईजना कहाँ बाटोमा उहाँ अर्को रूपमा देखा पर्नुभयो र यिनीहरू फर्केर गई अरूहरूलाई बताए, तर यिनीहरूलाई पनि तिनीहरूले विश्वास गरेनन्। पछिबाट उहाँ 11 कहाँ तिनीहरू खान बस्दा देखा पर्नुभयो र तिनीहरूका अविश्वास र हृदयको कठोरतालाई उहाँले हप्काउनुभयो, किनभने उहाँको पुनरुत्थान भएपछि देख्नेहरूका कुरा तिनीहरूले पत्यार गरेनन्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर अविश्वास गर्ने दोषी ठहरिनेछ। औ विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् र नयाँ भाषाहरू तिनीहरूले बोल्नेछन्। तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको भइजानेछन्। तब यसरी प्रभु येशू तिनीहरूसित बोलिसक्नु भएपछि स्वर्गारोहण हुनुभयो र परमेश्वरको दाहिने हातपट्टि बस्नुभयो र औ तिनीहरू निस्केर जताततै प्रचार गरे। प्रभु तिनीहरूका सहकर्मी हुनुभयो र साथ साथै भएका चिन्हहरू वचनलाई सुदृढ पार्नुभयो। आमेन। सबैभन्दा पुरानो प्राचीन पाण्डुलिपिमा मर्कुस 16:9-20 सामेल गरिएको छैन, तर मर्कुसको पाण्डुलिपिबाट हराएका अन्तिम पन्नाको साटो यसलाई दोस्रो शताब्दीको समयमा थपेको हुन सक्ने सम्भावना छ। तर पनि यी पदहरूमा अंकित भएका सबै घटनाहरूलाई सुसमाचार अर्का अरू पुस्तकहरूमा पनि उल्लेख गरिएको छ। येशूको पुनरुत्थान पछिको घटनाहरूलाई यी खण्डमा उल्लेख गरिएको छ। येशू पहिले मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो, त्यसपछि एमाउसको बाटोमा दुईजना कहाँ, त्यसपछि येशू 11 कहाँ देखा पर्नुभयो र तिनीहरूलाई अविश्वासको निम्ति हप्काउनु पनि भयो, जो तिनीहरूको हृदयको कठोरताले ल्याएको थियो, कारण तिनीहरूले त्यस बिहान साक्षात गवाहीहरूले भनेका कुरा विश्वास गर्नलाई इन्कार गरेका थिए। त्यसपछि उहाँले चेलालाई त्यो महान नियुक्ति दिनुभयो, सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर्नु, जुन कुरा मत्ती 28:18-20 पदमा पनि सामेल गरिएको छ। उहाँले तिनीहरूलाई चंगाई गर्ने, भूतहरू धपाउने र धेरै अलौकिक स्वर्गीय कार्यहरू गर्ने अधिकार पनि दिनुभयो। यदि हामीसँग बन्दुक छ तर त्यसको निम्ति लाइसेन्स वा कुनै आधिकारिक पत्र छैन भने हामी अवश्य नै पक्राउ पर्नेछौँ अनि त्यो बन्दुकलाई प्रयोग गर्न हामीले कदापि पाउने छैनौँ। हामी मध्येका ती विश्वासीहरू जसले येशूको जन्म, मृत्यु अनि पुनरुत्थानमाथि विश्वास गर्छौँ, हामीलाई अधिकार मात्र प्राप्त छैन, तर पापमाथि विजयी हुन परमेश्वरको कार्य पूरा गर्नलाई सशक्त बनाइएको पनि छ। त्यो चाहिँ पुनरुत्थानको शक्ति हो र येशूको चेलाको एउटा सामर्थ्य हो। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, जसै म दिनहुँ जिउन लाग्छु, म यहाँ पृथ्वीमा कुनै उद्देश्य लिएर आएको हुँ भनी मैले कहिले पनि नबिर्सौँ। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीसँग रहनुभएको लागि। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस् अनि तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ र तपाईँहरू जस जसले परमेश्वरलाई अझ पनि विश्वास गर्नुभएको छैन, जस जसले उहाँमा विश्वास गर्दछ, उहाँले तिनीहरूलाई उद्धार र मुक्ति दिनुहुनेछ। अनि येशूमाथि विश्वास गर्नलाई तपाईँले अबेर नगर्नुहोस्। परमेश्वरको राज्य नजिक छ। पश्चाताप गर्नुहोस् अनि उहाँलाई नै प्रभु र मुक्तिदाता भनिकन ग्रहण गरेर तपाईँले आफ्नो उद्धारलाई बचाउन सक्नुहुनेछ। यदि परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो फोन सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा।
बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो